दुनियाँमा हर व्यक्ति धनी बन्न चाहन्छ र यो पनि चाहन्छ कि मसँग राम्रो गाडी होस्, सुन्दर घर होस्, बिजनेस व्यवसाय राम्रोसँग चलिरहोस्, राम्रो कमाइ होस् र राम्रोसँग खाना लगाउन पुगोस्। तर यो धनी बन्ने चाहना एकदम थोरै मान्छेको मात्र पुरा हुन्छ भने अरू धनी बन्नै सक्दैनन् र सायद उनीहरूको सपना अधुरो नै रहन्छ। सबैजना चाहन्छन् कि मसँग करोडौँ रुपियाँ होस्, तर पनि किन उनीहरू धनी बन्न सक्दैनन् त? यसको कारण हो उनीहरू पैसाको म्यानेजमेन्ट गर्न जान्दैनन्। उनीहरूलाई यो थाहा हुँदैन कि पैसाको म्यानेजमेन्ट कसरी गर्ने भनेर। यही कारणले धनी बन्ने चाहना हुँदाहुँदै पनि धनी बन्न सक्दैनन्। जो मानिस धनी हुन्छन् उनीहरूलाई पैसा कसरी म्यानेज गर्ने भन्ने कुराको राम्रो ज्ञान हुन्छ र उनीहरू त्यस पैसालाई राम्रो ठाउँमा लगानी गर्छ। So Rich Dad Poor Dad किताब रोबर्ट टी कियोसाकीले लेखेको one of the best selling book हो। यसमा पैसाको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर एकदम राम्रोसँग सिकाइएको छ र यो पनि बताइएको छ कि धनी मान्छेले र गरिब मान्छेले आफ्नो बच्चालाई कसरी पैसाको म्यानेजमेन्ट गर्न सिकाएको हुन्छन्, साथै पैसाको बारेमा के के कुरा सिकाउँदछन् भन्ने पनि बताइएको छ। हामी बच्चे हुँदा हाम्रो आमा बुबाले यो भन्नुहुन्छ कि यदि हामीले राम्रोसँग पढ्यौँ भने मात्र राम्रो नम्बर ल्याएर उत्तीर्ण हुन्छौँ अनि हामीले राम्रो जागिर पाउँछौँ अनि मात्र हामीले धेरै धनार्जन गर्न सक्छौँ। तर दुनियाँमा कतिपय यस्ता पनि मानिसहरू छन् जसले धेरै पढेका छन्, उनीहरूसँग डिग्री पनि छ र हेर्दा राम्रै जागिर पनि खाइरहेका छन्, तर पनि उनीहरूको आर्थिक स्थिति मजबुत छैन। अझै उनीहरूलाई पैसाको कमी छ। उनीहरूसँग आफूले सोचे जस्तो घर छैन, गाडी पनि छैन। यस्तो किन हुन्छ त? फेरि अर्कोतिर यस्तो पनि मान्छे छन् जसले ठिकठाक मात्र पढेका छन् र उनीहरूसँग जागिर पनि छैन, न त जबको लागि यताउता भड्किन्छन्, तर पनि धनी मान्छेहरूको लिस्टमा आउँछन्। हामी यदि उदाहरणको लागि लिने हो भने नेपालको सबैभन्दा धनी व्यक्तिमा गनिने विनोद चौधरी, जसले न त धेरै पढेका छन् न त जागिर नै खान्छन्, तर पनि आज नेपालकै सबैभन्दा धनी व्यक्ति छन्। यदि हामी पढाइ लेखाइबाट मात्र मानिस धनी बन्दछ भन्ने सोच्दछौँ भने यो 100% गलत हो। यो सोचाइले हामीलाई धनी बनाउँदैन। यसको लागि त फाइनेन्सियल म्यानेजमेन्ट आउन एकदम धेरै जरुरी हुन्छ। हामीले कसरी फाइनेन्सियल म्यानेजमेन्ट गर्यौँ भने हामी धनी बन्न सक्छौँ भन्ने कुरा यस रोबर्ट टी कियोसाकीको रिच ड्याड पुअर ड्याड किताबमा बताइएको छ। रोबर्ट टी कियोसाकीको बारेमा कुरा गर्ने हो भने उसको दुईजना बुबा थिए। एकजना बुबा धेरै धनी थिए भने अर्को बुबा धेरै गरिब थिए। अब तपाईँ सोध्नुहुन्छ होला कसरी एउटा छोरोको दुईवटा बुबा भनेर। त्यसो भए सुन्नुहोस्, उसको असली बुबा जो हुनुहुन्थ्यो उहाँ धेरै गरिब हुनुहुन्थ्यो र धेरै पढेलेखेका पनि हुनुहुन्थ्यो, दुई तिनवटा डिग्री पनि हासिल गर्नुभएका थिए। र अर्को बुबा चाहिँ उहाँको बेस्ट फ्रेन्डको बुवा थिए, जसलाई ऊ आफ्नै बुवा मान्दथे, जो धेरै धनी र आफ्नो क्षेत्रमा धेरै सफल पनि हुनुहुन्थ्यो। उनका दुवै बुबाले सँगै पढेका थिए र दुवैले कडा परिश्रम पनि गरे। तर धनी बुबाले पढाइ बिचमा नै छोडिदिए भने गरिब बुबाले आफ्नो पढाइ जारी नै राखे। दुवैले आफ्नो आफ्नो क्षेत्रमा धेरै मेहनत गरेर सफलता प्राप्त गरे, तर पैसा कमाउने मामलामा दुवै बुबाको विचार भने धेरै फरक थियो। आउनुहोस् हामी पनि डिटेलमा जानौँ यी दुई बुबाहरू बिचको पैसालाई लिएर कस्तो कस्तो विचार थियो त। र पहिलो नम्बरमा रहेको छ सकारात्मक सोच। रोबर्ट टी कियोसाकीको पहिलो गरिब बुबा रोबर्टलाई यो भनेर सम्झाउँथे कि उसले केही महँगो वस्तु वा केही महँगो सामान किन्न सक्दैन, किनकि उसँग त्यत्रो हैसियत नै छैन। तर अर्को धनी बुबा उसलाई नै भन्थ्यो कि यदि तिमी कुनै पनि वस्तु किन्न सक्दैनौ भने त्यसको कारण पत्ता लगाऊ कि कसरी चाहिँ किन्न सक्दैनौ। यदि तिमीलाई त्यो चिज प्राप्त गर्नु छ भने कसरी किन्ने त? यी प्रश्नको उत्तर आफै खोज। यहाँ गरिब बुबाको सोच डाइरेक्ट नेगेटिभ थियो र रोबर्टले भनेको कुरा यहीँ सकाइदिन्थे, तर धनी बुबाले भनेको कुरा प्रश्नवाचक थियो। हो, कुरा यदि प्रश्नवाचक हुन्छ भने हामी सोच्नलाई मजबुर हुन्छौँ। हामीलाई त्यसको कारण पत्ता लगाउनुपर्छ कि हामी कसरी त्यस वस्तुलाई खरिद गर्न सक्छौँ या प्राप्त गर्न सक्छौँ भनेर। यदि कुनै व्यक्तिले म कुनै सामान वा वस्तु किन्न सक्दिनँ वा प्राप्त गर्न सक्दिनँ भन्ने सोच्दछ भने उसको दिमागले काम गर्न छोडिदिन्छ, अर्थात् उसको दिमागमा नकारात्मक सोच जान्छ र उसले सोच्नै छोडिदिन्छ। यदि यही कुरालाई अर्को तरिकाले हामी त्यस सामानलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने सोच राख्यौँ भने हाम्रो मनमा एउटा क्वेसन मार्क आउँछ र हामी आखिर कसरी चाहिँ यो सामानलाई किन्न सक्छौँ त भनेर आइडिया लगाउन थाल्दछौँ।
अर्थात् यहाँबाट थाहा हुन्छ कि हामीले हाम्रो दिमागलाई नकारात्मक सोच बिल्कुलै दिनु हुँदैन। हामीले सदैव सकारात्मक सोच मात्र राख्नुपर्दछ, जसकारण दिमाग सधैँ एक्टिभ रहन्छ र लगातार स्ट्रङ हुँदै जान्छ। दोस्रो नम्बरमा रहेको छ जीवनमा जोखिम मोल्नु, टेक रिस्क इन लाइफ। रोबर्टका गरिब बुबा रोबर्टलाई जीवनमा कहिले रिस्क लिनु हुँदैन भनेर सम्झाउँथे। राम्रोसँग पढ्नुपर्छ, राम्रो मार्क्स ल्याएर पास गर्नुपर्छ र राम्रो जब गर्नुपर्छ। अनि यदि तिम्रो भाग्यमा धनी बन्नु लेखेको छ भने मात्र तिमी धनी बन्न सक्छौ, नत्र सक्दैनौ। त्यही अर्कोतिर रोबर्टको अर्को बुबा भन्नुहुन्थ्यो कि यदि तिमीलाई जीवनमा केही गर्नु छ भने रिस्क त लिनै पर्छ। तिमी आफ्नो पढाइ पुरा गर, तर त्यो सँगसँगै तिमीलाई फाइनेन्सियल म्यानेजमेन्ट पनि आउनु पर्दछ, पैसालाई म्यानेजमेन्ट गर्नु आउनु पर्दछ। र तेस्रो नम्बरमा रहेको छ सम्पत्ति र दायित्व बिचको अन्तरको ज्ञान हुनुपर्दछ। हामीले जीवनमा सम्पत्ति र दायित्वको विशेष ध्यान राख्नुपर्दछ, किनकि सम्पत्तिले धनको वृद्धि हुन्छ भने दायित्वले धनको खर्च हुन्छ। यसमा विशेष ध्यान दिनुपर्दछ। यदि तपाईँ जीवनमा धेरै पैसा कमाउन र धनी बन्न चाहनुहुन्छ भने सम्पत्ति यानि कि एसेट्स क्रिएट गर्नुहोस्। इक्जाम्पल, जग्गा किन्नुहोस्, गोल्ड किन्नुहोस्, स्टक्समा लगानी गर्नुहोस्। तर तपाईँ यस्तो गर्नुको सट्टा गाडी किन्नको लागि लोन लिनुहुन्छ, होम लोन लिनुहुन्छ भने तपाईँ जीवनमा कहिल्यै धनी बन्न सक्नुहुन्न। र चौथो नम्बरमा रहेको छ तपाईँको कमाइको एक चौथाइ सधैँ आफ्नो लागि छुट्याउनुहोस्। रोबर्टको धनी बुबा सधैँ यही भन्नुहुन्थ्यो कि यदि तिमी काम गर्छौ भने त्यसको एक चौथाइ आफ्नो लागि राख्नुपर्छ, जसले अझै तिम्रो इन्कम बढाओस्, साथै त्यसबाट आफ्नो सेल्फ इम्प्रुभमेन्टमा लगाउन सकियोस्। र पाँचौँ नम्बरमा रहेको छ गल्तीबाट सिक्नुहोस्, लर्न फ्रम मिस्टेक्स। रोबर्टको दुवै बुबाले उसलाई सानै छँदादेखि नै सिकाएका थिए कि यदि तिमीले कुनै गल्ती गरेका छौ भने त्यो कहिले पनि नदोहोऱ्याउनु, त्यस गल्तीबाट सिक्नु र त्यही गल्ती बारम्बार नदोहोऱ्याउने इच्छाले नै तिमी जीवनमा अघि बढ्न सक्छौ र सफलताको शिखर चुम्न सक्नेछौ। र छैटौँ नम्बरमा रहेको छ वर्क फर मनी। रोबर्टको गरिब बुबा यो मान्दथे कि हामी पैसाको पछि भाग्नु हुँदैन, हामी पैसाको लागि काम गर्नु हुँदैन, हामी काबिल हुनको लागि काम गर्नुपर्छ। तर धनी बुबा यो भन्थे कि हामी पैसाकै लागि काम गर्नुपर्छ र पैसा कमाउने नयाँ नयाँ तरिकाहरू पत्ता लगाउनुपर्छ। र सातौँ नम्बरमा रहेको छ मौकाको पहिचान गर्नुहोस्। सबैलाई धनी बन्नु छ, सबैजना राम्रो मौकाको खोजी गरिरहन्छन्, तर अवसर बाजागाजा बजाउँदै आउँदैन। हामी आफैले राम्रो अवसरहरूको पहिचान गर्नुपर्दछ। जसले अवसरको पहिचान गर्यो ऊ जीवनमा अघि बढ्यो। Let's take an example. एउटा मान्छे सहरदेखि जाँदै गरेको हुन्छ, उसले घरमा एउटा बोर्ड लगाएको देख्छ। उक्त बोर्डमा लेखिएको थियो हाउस फर सेल। ऊ त्यो अवसरलाई गुमाउन चाहँदैन थियो, किनकि त्यसबेला आर्थिक मन्दी चलिरहेकोले त्यो घर एकदम थोरै दाममा बिक्री भइरहेको थियो। उसले त्यो घर किन्यो र केही समय पश्चात आर्थिक मन्दी पनि सकियो र उसको घरको भ्यालु पनि बढ्न गयो। उसले त्यो घर 2-3 गुणा बढी दाममा बेच्यो र धेरै प्रफिट लियो। यो स्टोरीमा उक्त व्यक्तिले अवसर क्रिएट गरेको छ। So don't wait for opportunity, create it. र आठौँ नम्बरमा रहेको छ पैसालाई जोगाउने कला। दुनियाँमा सबैले पैसाको जतन गरेर राख्छन्, सबैलाई पैसा जोगाएर राख्न एकदम राम्रोसँग आउँछ। तर यहाँ यसको मतलब यो होइन कि तपाईँ पैसालाई दराजमा या गुल्लकमा राख्नु या ब्याङ्कमा राख्नु। यहाँ जोगाउनुको अर्थ यो हो कि हामीले पैसा कहाँ इन्भेस्ट गर्ने, कहाँ खर्च गर्ने, जसकारण हाम्रो इन्कम जेनेरेट भइरहोस् र हामी अझै पैसालाई इन्भेस्ट गर्न सकिरहौँ। हामीले यो कुरा बुझ्न जरुरी हुन्छ कि पैसालाई कहाँ इन्भेस्ट गर्ने र कहाँ नगर्ने। यदि इन्भेस्ट राम्रो ठाउँमा भयो भने इन्कम पनि राम्रो हुन्छ। एट लास्ट यो समरीलाई 5वटा क्वेसन र एन्सरमा बुझाउने कोसिस गरेको छु, जुन यस प्रकार छ। पैसालाई कहाँ खर्च गर्नुपर्छ? पैसालाई त्यहाँ इन्भेस्ट गर्नुपर्छ जहाँबाट रेगुलर इन्कम आइरहोस्। दोस्रो छ मौकाको पहिचान गर्नुको मतलब के हो? मौकाको पहिचान गर्नुको मतलब यो हो कि हामीले त्यस मौकालाई कहिल्यै जान दिनु हुँदैन जसले हामीलाई फाइदा गर्छ। तेस्रो क्वेसन छ जीवनमा कुन कुराको पछि भाग्नुपर्छ? यदि हामी जीवनमा धनी बन्न चाहन्छौँ भने पैसा कमाउने नयाँ नयाँ तरिकाको खोजी गर्नुपर्छ। चौथो नम्बरमा छ सम्पत्तिको अर्थ के हो? सम्पत्तिको अर्थ हामीले जीवनमा पैसालाई त्यस्ता सम्पत्ति बनाउनमा लगाउनुपर्छ जसलाई बेच्दा त्यति नै नत्र त्योभन्दा धेरै धन प्राप्त गर्न सकियोस् वा सम्पत्तिबाट सम्पत्ति बढोस्, त्यो चाहिँ सम्पत्ति हो भन्ने बुझिन्छ। र पाँचौँ नम्बरमा छ, सकारात्मक सोचको असर कस्तो हुन्छ? यदि हामी कुनै पनि काम सकारात्मक सोच राखेर गर्दैनौँ भने त्यो काम असफल हुन्छ र यदि सकारात्मक सोचले काम गर्ने हो भने बिग्रेको काम पनि सफल हुन्छ। र फेरि पनि म तपाईँहरूलाई फर्स्टदेखि लास्टसम्म चाहिँ समराइज गरिदिन्छु है। र पहिलो नम्बरमा हामीले सिकेका थियौँ थिङ्क पोजिटिभ, सकारात्मक सोच नै सफलताको जड हो। दोस्रो छ टेक रिस्क, लाइफमा रिस्क नलिनु नै सबैभन्दा ठुलो रिस्क हो। तेस्रो नम्बरमा रहेको छ differentiate between assets and liabilities। Assets भनेको सम्पत्ति। एसेट्सले तपाईँको गोजीमा पैसा ल्याउँछ भने लायबिलिटिजले तपाईँको गोजीको पैसा लान्छ। सो आफ्नो पैसाले सधैँ एसेट्स क्रिएट गर्नुपर्छ। चौथो नम्बरमा छ पे your self first, आफ्नो इन्कमको एक चौथाइ पैसा सेल्फ इम्प्रुभमेन्टमा खर्च गर्नुपर्छ। र पाँचौँ नम्बरमा छ लर्न फ्रम मिस्टेक्स, आफ्नो गल्तीबाट सिक्ने। र छैटौँ नम्बरमा छ वर्क फर मनी, हामीले काम भनेको चाहिँ होइन नयाँ नयाँ आइडियामा काम गर्नुपर्छ। र सातौँ नम्बरमा छ क्रिएट अपर्च्युनिटी, अवसर आफैले चाहिँ क्रिएट गर्नुपर्छ। र आठौँ नम्बरमा हामीले सिकेका थियौँ सेभ your money, आफ्नो पैसालाई चाहिँ जोगाएर जतन गरेर चाहिँ राख्न सक्नुपर्छ। र साथीहरू, यस भिडियोमा मैले रिच ड्याड पुअर ड्याडको समरी प्रस्तुत गरेकी छु। आशा छ तपाईँहरूलाई यो समरी मन पर्यो र यसलाई जरुर सब्सक्राइब र सेयर पनि गरिदिनु होला। तपाईँलाई यो समरी कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य बताइदिनुहोस् है त। अर्को बुक समरीमा फेरि पनि भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye, take care, see you soon।